आधुनिक रंगशाला बनेसँगै भोजपुर खेल पूर्वाधारमा सक्षम बनेको छ। अन्तर्राष्ट्रिय स्तरको आधुनिक रंगशाला निर्माणसँगै भोजपुर खेल क्षेत्रको विकासमा सक्षम बन्दै गएको हो। खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको भोजपुर अब पूर्वाधारका हिसाबले पनि सशक्त बन्दै गएको छ। भोजपुर नगरपालिका 7 कोदारमा रंगशाला निर्माण गरिएपछि खेल क्षेत्रको विकासमा थप टेवा पुगेको छ। देश सङ्घीय प्रणालीमा प्रवेश गरेपछि भोजपुरमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणले खेल क्षेत्रलाई नयाँ गति दिएको छ। 5000 दर्शक अट्न सक्ने क्षमतासहित निर्माण गरिएको यो रंगशाला कोशी प्रदेश सरकारले रु 14 करोड 5 लाखको लागतमा बनेको हो। खेल क्षेत्रको विकासका लागि आफू मुख्यमन्त्री बनेको अवसरमा गतिलो रंगशाला निर्माण गर्न सफल भएको कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईको भनाइ छ। रंगशाला निर्माणले विगतमा ठूला खेल सञ्चालनको लागि भोजपुरले भोग्दै आएको समस्याको अन्त्य भएको उहाँको भनाइ छ। पछिल्लो समयमा जिल्लामा विकासले गति लिएको राईले बताउनुभयो।
सदरमुकाममा रङ्गशाला, सुन्दर रङ्गशाला बनिसकेको छ। यो स्तरको रङ्गशाला कोशी प्रदेशमा केही ठाउँहरूमा बाहेक पहाडी जिल्लामा त पहिलो नै भयो। तराईमा पनि यस स्तरको चाहिँ अब रङ्गशाला छैन। त्यसो हुँदाखेरि थुप्रै खेल मैदानहरू हामीले बनायौँ, ठुल्ठुला सभाभवनहरू बनायौँ, लिफ्टिङ खानेपानी आयोजनाहरू हामीले बनायौँ, लिफ्टिङ सिँचाइ आयोजनाहरू हामीले सुरु गऱ्यौँ। यस प्रकार चाहिँ 6 अर्बको हाराहारीमा बजेट भित्र्याएर हामीले कामहरू चाहिँ गऱ्यौँ। मुन्दुम ट्रेल हामीले चाहिँ सुरु गऱ्यौँ। त्यो ट्रेल अहिले एकदमै आकर्षक ट्रेलको रूपमा चाहिँ अहिले पर्यटकहरूले मन पराएको एउटा ट्रेलको रूपमा त्यो अहिले चर्चित पनि छ।
करिब 7000 वर्गमिटर क्षेत्रफलमा संरचना निर्माण गरिएको र कुल 25 रोपनी क्षेत्रफलमा फैलिएको रंगशालामा 7वटा प्यारापिट तयार गरिएको छ। दक्षिणतर्फ 80 मिटर, उत्तरतर्फ 55 मिटर, पूर्वतर्फ 102 मिटर र पश्चिमतर्फ 105 मिटर लम्बाइ चौडाइ रहेको यो रंगशाला फुटबल लगायत विभिन्न खेलका लागि उपयुक्त हुने बताइएको छ। रंगशाला निर्माण भएपछि ठूला प्रतियोगिता सञ्चालनमा सहजता भएको भोजपुर जिल्ला फुटबल संघले जनाएको छ।
भाइ बहिनीहरूले अब जुन विगतमा 9 साइजको टुरी खेल खेलिरहेको थिए, अहिले 11 साइजमा खेल्न पाउँदा एकदमै सहजता महसुस भएछ। अब खेलाडीहरूले पनि एकदम खुला रूपमा खेल्न पाएका छन्, दर्शकहरू पनि सुरक्षित रूपमा बसेर हेर्न पाएका छन्। यहाँका प्राविधिक कुराहरूलाई पनि धेरै सहज भएका छन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी जन्माउने जिल्लाका रूपमा परिचित भोजपुर अब आधुनिक खेल पूर्वाधारका हिसाबले पनि सुदृढ बन्दै गएको छ। रंगशाला निर्माण सम्पन्न भएसँगै अब जिल्लामै राष्ट्रिय तथा प्रदेश स्तरीय प्रतियोगिता आयोजना गर्न सहज भएको छ। यसले खेल पर्यटन प्रवर्धन, स्थानीय आर्थिक गतिविधिमा वृद्धि तथा नयाँ प्रतिभा पहिचान र उत्पादनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ।